अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हमासलाई चरणबद्ध रूपमा निशस्त्रीकरण गर्ने सहमति भएको दावी गर्नुभएको छ। इजिप्टको काइरोमा मध्यस्थकर्ताहरू र हमास नेतृत्वबीच भएको वार्ताबाट गाजामा हमासलाई चरणबद्ध रूपमा निशस्त्रीकरण गर्ने सहमति भएको ट्रम्पले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत गाजामा हमास सहित सबै सशस्त्र समूहलाई चरणबद्ध रूपमा पूर्ण निशस्त्रीकरण गर्ने सहमति भएको दावी गर्दै यसले दीर्घकालीन शान्ति र सुरक्षाको आधार तयार पार्ने बताउनुभयो। उहाँका अनुसार यसपछि गाजाको शासन नयाँ प्यालेस्टाइनी प्रशासनले सम्हाल्नेछ र इजरायलको सुरक्षा पनि सुनिश्चित हुनेछ। तर हमासले यसलाई प्रारम्भिक मस्यौदा मात्रै भएको स्पष्ट गरेको छ। हमास निकट स्रोतका अनुसार सहमतिको मस्यौदामा भारी हतियारहरू प्यालेस्टाइनी प्रशासनको नियन्त्रणमा सुरक्षित रूपमा राखिने उल्लेख छ। ती हतियार इजरायललाई हस्तान्तरण गरिने छैन। हमास वार्ता टोलीका सदस्य गाजी हमादले पनि इजरायली सेना गाजाबाट नहटेसम्म कुनै पनि निशस्त्रीकरण प्रक्रिया अघि नबढ्ने बताउनु भएको छ। प्रस्तावित सहमति कार्यान्वयन हुने वा नहुने र इजरायलले त्यसलाई स्वीकार गर्ने वा नगर्ने विषय अझै अनिश्चित रहेको छ। बोर्ड अफ पिसले यो सम्झौतालाई ऐतिहासिक सफलता भनेको छ।